أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا إذا نودي للصلاة من يوم الجمعة فاسعوا إلى ذكر الله وذروا البيع، ذلكم خير لكم إن كنتم تعلمون. فإذا قضيت الصلاة فانتشروا في الأرض وابتغوا من فضل الله واذكروا الله كثيرا لعلكم تفلحون. وإذا رأوا تجارة أو لهوا انفضوا إليها وتركوك قائما، قل ما عند الله خير من اللهو ومن التجارة، والله خير الرازقين.
बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय दर्शकगण, यहाँहरूलाई सम्झना नै होला, यो संसार ध्वस्त हुँदैछ र महाप्रलय आउँदैछ भन्ने अफवाह र त्यस सम्बन्धी समाचारले संसारभरि नै तहल्का नै मचाएको थियो। छापा र विद्युतीय माध्यमहरूमा पनि यसको व्यापक चर्चा गरिएको थियो। साउथ अमेरिकामा माया क्यालेन्डरको आधारमा, जसमा 21 दिसम्बर पछिको कुनै तारिख उल्लेख गरिएको थिएन, त्यो क्यालेन्डर 21 तारिखमा गएर समाप्त भएको पाइएको थियो। त्यसको आधारमा र केही वैज्ञानिकहरूले एउटा काल्पनिक ग्रह पृथ्वीतिर हानिएर द्रुत गतिमा आउँदैछ र 21 दिसम्बरको दिनमा पृथ्वीसँग ठोकिएर यस पृथ्वीको नष्ट हुँदैछ भन्ने वैज्ञानिक धारणा पनि हाम्रो समक्ष, संसारको समक्ष ल्याएका थिए। र ती धारणाको आधारमा मान्छेहरूमा व्यापक हलचल मचिएको थियो। यहाँसम्म कि कतिपय ठाउँमा भोलि पर्सि त संसार नष्ट नै भइहाल्छ, यसको चिन्ता के गर्नु, भविष्यको योजना के बनाउनु भन्ने सम्मको कल्पना र योजना मान्छेहरूले बुन्न थालेका थिए। आजको ईस्लाम दर्शन कार्यक्रममा यही समसामयिक विषयको सेरोफेरोमा बसेर महाप्रलयको सम्बन्धमा इस्लामको धार्मिक सन्देश, त्यस सम्बन्धमा इस्लामको धारणा र इस्लामी शिक्षा अनुसार महाप्रलयको बारेमा इस्लामले के भन्दछ त्यसैको बारेमा आजको यस कार्यक्रममा छलफल गर्न जाँदैछु। इस्लामी धारणा यस सम्बन्धमा बुझ्नको लागि सबभन्दा पहिले हामीले के बुझ्नु जरुरी छ भने इस्लामका पाँच आधार स्तम्भहरूमध्ये केही कुरामाथि हृदयदेखि नै आस्था राख्नु र विश्वास गर्नु सबभन्दा प्रमुख कुरा हो। पाँच आधार स्तम्भमध्ये सबभन्दा प्रमुख आधार स्तम्भ, सबभन्दा प्रमुख स्तम्भ भनेको विश्वास र दृढ आस्था। त्यसपछि अरू चारवटा स्तम्भहरू छन्। यी स्तम्भमध्ये कुनै पनि स्तम्भ हामीले यथास्थानमा राख्न सकेनौँ भनेदेखि कुनै पनि व्यक्तिको जीवनमा ती स्तम्भमध्ये कुनै एउटाको पनि ह्रास पाइयो, त्यो भएन भनेदेखि त्यो व्यक्ति मुस्लिम हुन सक्दैन, पूर्ण मुस्लिमको परिभाषा बाहिर जान्छ। त्यसमध्येको सबभन्दा प्रमुख स्तम्भ भनेको आस्था, विश्वास राख्नु हो। र विश्वास छवटा कुरामा, आस्था छवटा कुरामा, अल्लाहमाथि, एक ईश्वरमाथि, यस संसारका सृष्टिकर्तामाथि आस्था र विश्वास राख्नु। ती सृष्टिकर्ताले आफ्नो आज्ञा, दिशा निर्देश दूतहरू मार्फत मानव समक्ष ल्याए भनेर दूतहरूमाथि, प्रफेटहरूमाथि आस्था राख्नु। ती प्रफेटमध्ये केहीलाई ईश्वरीय ज्ञानले भरिएको पुस्तकहरू दिएर पठाइयो भनेर पुस्तकहरूमाथि आस्था राख्नु। ती पुस्तकहरू ईश्वरीय ग्रन्थहरूमध्येको सबभन्दा अन्तिम कुरान हो भन्ने कुरोमाथि विश्वास गर्नु, आस्था राख्नु। तीन भयो। यस ब्रह्माण्डमा मानव बाहेक फरिस्ताहरू पनि छन्, एन्जेलहरू पनि छन्, तिनीहरूको अस्तित्व छ, विशेष काम तिनीहरूको जिम्मा लगाइएको छ र दूतहरू समक्ष ती फरिस्ताहरू नै ईश्वरीय आदेश लिएर आउँदथे भन्ने कुरोमाथि आस्था राख्नु। चार, यो संसार एउटा निश्चित समय पुरा गरिसकेपछि नष्ट हुनेछ, महाप्रलय आउनेछ र त्यस महाप्रलयको समयमा त्यसपछि अल्लाहको एउटा अदालत कायम हुनेछ र त्यस महाप्रलयको दिनमाथि, कयामतमाथि आस्था राख्नु। पाँच, र मान्छेले जे जति गर्दछ त्यो सबै भाग्यद्वारा निर्धारित हो। अल्लाहलाई त्यसको पूर्व ज्ञान छ, अल्लाहले त्यो भाग्य निर्धारण गरेको छ, चाहे त्यो राम्रो होस् कि नराम्रो होस्, त्यस फेटमाथि, भाग्यमाथि विश्वास गर्नु, आस्था राख्नु। यो छवटा कुरामाथि पूर्ण आस्था राख्ने मुस्लिम व्यक्तिको सबभन्दा, मुसलमानहरूको सबभन्दा प्रमुख, इस्लाम धर्मको सबभन्दा प्रमुख आधार स्तम्भहरूमध्येको एउटा आधार स्तम्भ हो। मैले भने पाँचवटा यस्तै स्तम्भहरू छन्, अरू चारवटा स्तम्भको चर्चा गर्नु आजको विषय वस्तु होइन। तसर्थ अब म ती आस्थाहरूमध्येको एउटा पाँचौँ आस्थाको जुन मैले चर्चा गरेँ, महाप्रलय सम्बन्धी जुन विश्वास र आस्था छ त्यसको बारेमा अब चर्चा गर्न जाँदैछु। अघि नै मैले भने आज जुन विषयको उठान मैले गरेको छु यो एउटा समसामयिक विषय, अर्थात् 21 दिसम्बरमा संसार नष्ट हुँदैछ भन्ने विषयको सेरोफेरोमा बसेर कुरा गर्ने भएको हुनाले कतिपय मान्छेहरू, कतिपय मुस्लिमहरू पनि ए हाम्रो आस्थासँग मिल्न गयो नि, हामीले पनि महाप्रलयको कुरामाथि विश्वास गर्दछौँ र यो 21 दिसम्बरमा संसार नष्ट हुन गइरहेको भन्ने जुन माया क्यालेन्डर र वैज्ञानिकहरूको जुन एउटा धारणा आएको छ त्यो सत्य नै होला भन्ने कुरामा पनि कतिपय व्यक्तिहरू, मुस्लिमहरू पनि दिग्भ्रमित भएका थिए, भ्रममा परेका थिए। यस सम्बन्धमा इस्लामको धारणा चाहिँ के छ भनेदेखि महाप्रलय त पक्कै पनि आउँछ। एउटा निश्चित समय पुगिसकेपछि अल्लाहले, ईश्वरले, यस ब्रह्माण्डका सृष्टिकर्ताले एउटा समय निर्धारण गरेको छ र त्यो समय आइसकेपछि ठ्याक्कै त्यही समयमा यो संसार नष्ट हुनेछ, महाप्रलय पक्कै आउनेछ, कयामत जरुर आउनेछ। यो ब्रह्माण्डको जीवन अन्तहीन छैन, एउटा अन्त छ र त्यो समय आइसकेपछि संसार नष्ट हुनेछ। त्यसको भौतिक रूप के हुनेछ त्यसको बारेमा हामीले केही ज्ञान छैन। ग्रह आएर ठोक्किने हो कि सूर्यको जुन मास छ त्यो बिस्तारै घट्दै गइरहेको भन्ने परिप्रेक्ष्यमा र निश्चित समय आइसकेपछि सूर्यले पृथ्वीलाई तान्ने शक्तिमा ह्रास आएर पृथ्वी अन्य कुनै ग्रहतिर तानिन गएर त्यहाँ गएर ठोकिएर आउने हो कि अथवा कुन रूपमा आउने हो त्यो हामीलाई थाहा छैन, त्यो ज्ञान दिइएको छैन। जुनसुकै भौतिक रूपले जसरी नै भए पनि यो संसार चाहिँ नष्ट हुनेछ एक दिन, महाप्रलयको दिन पक्कै पनि आउनेछ। कुरानमा र अल्लाहका अन्तिम दूत हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको वाणीहरूमा केही सङ्केतहरू छन् जसको आधारमा कयामत आउनुभन्दा अगाडि, महाप्रलय आउनुभन्दा अगाडि एउटा कर्कश स्वर आउनेछ। यति कर्कश, यति भयङ्कर हुनेछ त्यो आवाज कि त्यो सुनेर त्यतिखेरको संसारभरिमा जति प्राणीहरू हुनेछन् त्यो सबै मरिहाल्नेछन्। त्यसपछि फेरि एउटा समयपछि अर्को एउटा ध्वनि गर्जनेछ, त्यो सुनेर सबै प्राणीहरू सुरुदेखिको मानवको प्रारम्भ कालदेखि नै, आदम र हव्वाको समयदेखि नै जति पनि प्राणीहरू मानवहरू हुनेछन् तिनीहरूले पुनर्जीवन पाउनेछन्, शरीर पाउनेछन् अनि अल्लाहको अदालत कायम हुनेछ। त्यस अदालतमा पेशी हुनेछ, प्रत्येक व्यक्तिको लेखाजोखा र हिसाब किताब हुनेछ, कसले कति सत्कार्य गरेको थियो अथवा कुकर्महरू गरेको थियो त्यसको हिसाब किताब हुनेछ र लेखाजोखा हुनेछ। कसले संसारमा शान्ति स्थापनाको लागि सहयोग गरेको थियो र कसले विध्वंस मचाएको थियो त्यसको पनि मूल्याङ्कन हुनेछ। अल्लाहको आदेश अनुसार कसले आफ्नो सम्पूर्ण जीवन व्यतीत गरेको थियो, कसले अर्ध जीवन व्यतीत गरेको थियो र को सम्पूर्ण विद्रोहमा उत्रिएको थियो, अल्लाहले भनेको कामहरू र त्यसको दिशानिर्देशहरूको सम्पूर्ण बेवास्ता गरेको थियो त्यसको पनि लेखाजोखा हुनेछ। कसले मानव जातिको उन्नतिमा सहयोग गरेको थियो र कसले त्यसलाई नष्ट पार्नमा आफ्नो भूमिका निर्वाह गरेको थियो आदि कुराहरूको लेखाजोखा हुनेछ। मान्छेले सानोभन्दा सानो कुनै काम गरेको थियो भनेदेखि चाहे त्यो राम्रो होस् कि नराम्रो, त्यो पनि प्रष्ट रूपमा त्यो बेला अगाडि आउनेछ। मान्छेको अङ्ग अङ्गले उसैको विरुद्धमा गवाही दिनेछन्। जब त्यो अदालत कायम हुनेछ त्यसको महान्यायाधीश ईश्वर अल्लाहका समक्ष तिनै हातले गवाही दिनेछन्, हे अल्लाह, यो व्यक्तिले यही हातले एउटा निरीह मान्छेलाई बल प्रयोग गरेर त्यसमाथि अत्याचार गरेको थियो। उसको खुट्टाले गवाही दिनेछ, अल्लाह मैमाथि टेकेर यो व्यक्ति दुराचार गर्न हिँडेको थियो। मुखले भन्नेछ मेरै प्रयोग गरेर अल्लाहका आदेशहरूको विरुद्ध अनर्गल प्रचार गरेको थियो आदि इत्यादि। र यसरी प्रत्येक व्यक्तिको प्रत्येक कर्महरूको हिसाब किताब लेखाजोखा मूल्याङ्कन गरेर अनि फाइनल मार्कसिट निस्किनेछ। जसको सत्कर्महरू, जसको राम्रो कामहरू अल्लाहको आदेश अनुसार जसको जीवन व्यतीत हुने भएको पाइनेछ र जसको कामहरू सकारात्मक पोजिटिभ बढी हुनेछन् त्यो व्यक्तिलाई निर्णय सुनाएर निकै आरामदायी स्वर्गमा पठाइनेछ भनेदेखि जो व्यक्तिले नराम्रो काम बढी गरेको ठहरिनेछ, नकारात्मक कामहरू बढी भएको हिसाब किताबले देखाउनेछ, त्यस व्यक्तिलाई सदैवको लागि यातना सहनको लागि दन्कदो नर्कमा तिनीहरूलाई पठाइनेछ। र यसरी स्वर्ग र नरकको त्यसपछिको जीवन अन्तहीन र अनन्त हुनेछ। जसले राम्रो काम गरेको हुन्छ त्यो सधैँको लागि त्यो स्वर्गको आनन्द प्राप्त गर्नेछ, त्यसको जीवन कहिले अन्त हुने छैन। र जसले आफ्नो जीवन ईश्वरीय आदेशको विपरीत नकारात्मक रूपमा गरेको हुनेछ त्यसलाई नर्कमा सधैँको लागि अल्लाहले पठाइदिनेछन्, त्यहाँबाट ऊ कहिले पनि निस्किन पाउने छैन। यो महाप्रलयको सम्बन्धमा इस्लामी शिक्षाहरूको सारांश।
यहाँहरू समक्ष मैले राखेँ। अब यस धारणाले मानव जीवनमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा यस धारणाले, यस विश्वासले के कस्तो प्रभाव पार्दछ त्यसको बारेमा अलिकति चर्चा गर्न चाहन्छु। हामी पाउँछौँ प्राय, सधैँ त होइन, प्राय एउटा अति सज्जन व्यक्ति, अति इमान्दार व्यक्ति, कर्तव्यपरायण मान्छे, सबैको भलो चिताउने, कहिले झुटो नबोल्ने, दीन दुखीहरूलाई सहयोग गर्ने अति राम्रो भलादमी, तर त्यसको जीवन यस संसारमा कष्टपूर्ण पाउँदछौँ। इमान्दारीको कारणले गर्दाखेरि उसको आय आर्जन न्यून पाउँदछौँ। अति सोझो र सरल भएको हुनाले समाजमा, राजनीतिमा, राष्ट्रिय स्तरमा त्यसको धेरै चर्चा, सम्मान भएको पाउँदैनौँ। र त्यस्तै गुमनामीको अवस्थामा, कष्टपूर्ण अवस्थामा जीवनभरि बिताएर गुमनामीकै अवस्थामा त्यस्तो व्यक्तिको मृत्यु हुन्छ, संसार छोडेर जान्छ। त्यसको विपरीत अर्को एउटा व्यक्ति जो भ्रष्टाचारी छ, जसले अरूहरूको हक दमन गरेर, अत्याचार गरेर, भ्रष्टाचार गरेर, गैर कानुनी रूपले अर्थ उपार्जन गरेर, त्यही अर्थको कारणले गर्दाखेरि विभिन्न क्षेत्रहरूमा आफ्नो प्रभाव विस्तार गरेर, राजनीतिक र मिडियाद्वारा आफ्नो नाम प्रचार गरेर भद्र भलादमी ठुलो मान्छेमा परिभाषित भएर सम्माननीय संसारको सांसारिक जीवनमा सम्माननीय जीवन व्यतीत गरेको पाउँछौँ। त्यस्तो भ्रष्ट व्यक्ति, अत्याचारी व्यक्तिले सुख शैल र ऐशपूर्ण जीवन बिताएको हामी पाउँछौँ। भनेदेखि सरसर्ती हेर्दा जोसुकैले पनि बुझ्न सक्दछ, यो त अत्याचार भयो। जो सदाचारी थियो उसको जीवन सुख शैलले भरिएको हुनुपर्ने, जो दुराचारी थियो, भ्रष्टाचारी थियो, बेइमान थियो, उसको लागि त कष्ट हुनुपर्ने उसको भागमा, तर ठ्याक्कै उल्टो भयो। यदि यो संसारको सृष्टिकर्ता कोही छ भनेदेखि त्यो व्यक्ति कसरी, त्यो शक्ति कसरी टुलु टुलु यस्तो गैर इन्साफ कसरी हेर्न सक्छ उसले? त्यसैले एउटा यस्तो समय आउनै पर्दछ कि वास्तविक रूपमा मान्छेहरूको कर्महरूको मूल्याङ्कन होस् र त्यो वास्तविक मूल्याङ्कन यस संसारमा सम्भव छैन। अन्धो मान्छेले पनि देख्न सक्छ। जोसँग पैसा छ, पैसाको बलमा प्रचार प्रसार गरेर व्यक्तिहरूलाई किनेर उसले सुखपूर्वक जीवन व्यतीत गर्छ। त्यसले आजको संसारमा कसैले च्यालेन्ज गर्न सक्दैन। हामीले देखिराखेको, दिनदिनै भोगिराखेको कुरा हो कि यस्तो एउटा अदालत कायम होस् कि मान्छेको सटिक मूल्याङ्कन होस्, सही मूल्याङ्कन होस्, 100% इभ्यालुएसन होस्। जो दुराचारी छ ऊ चाहिँ दुराचारी नै ठहरियोस्, त्यहाँ उसको वाकपटुताले, पैसाले किनेको गवाहहरूले उसको पक्षमा भोट दिएर, तर्कहरू गरेर न्यायाधीशलाई गुमराह गर्न सक्ने अवस्था नहोस्। र त्यो अवस्था भनेको महाप्रलय पछिको अदालत मात्रै हो, जहाँ अल्लाह ईश्वर जो शक्तिवान छन् उसको अगाडि, मैले अघि भनिहालेँ, त्यस्तो व्यक्तिको मुखले नै उसको विरुद्धमा गवाही दिनेछ, हातले त्यसको विरुद्धमा गवाही दिनेछ। तसर्थ त्यस्तो एउटा समय हुनु निकै तर्कपूर्ण देखिन्छ र त्यो हुन्छ नै र हुनु पर्दछ नै भन्ने सामान्य ज्ञानले देखाएको छ। अब अर्को एउटा पाटो, यस संसारमा मान्छेलाई उत्तरदायी बनाउनको लागि, राम्रो नागरिक बनाउनको लागि, सही पथमा कानुन पालन गर्ने व्यक्ति बनाउनको लागि विभिन्न किसिमका कानुनहरू प्रतिपादित छन् र पनि संसारमा अपराधहरू घट्नुको सट्टा झन्झन बढ्दै गइराखेको छ। मान्छे जति उत्तरदायी हुनुपर्ने, अनुशासित हुनुपर्ने, त्यो हामी पाउँदैनौँ, छैन। किनभनेदेखि यहाँको प्रहरी प्रशासनले, यहाँको कानुन लागू गर्ने निकायहरूले एक हदसम्म मात्रै निगरानी राख्न सक्छ र यस संसारमा कुनै अपराध गरिएको छ भनेदेखि त्यसको सजाय एक हदसम्म मात्रै मिल्न सक्छ कोही व्यक्तिले। उदाहरण दिन चाहन्छु, एकजना व्यक्तिले एउटा हत्या गरेको छ भने बढीमा उसलाई पनि मृत्युदण्ड दिने हो, तर एकजना व्यक्तिको कामद्वारा एकजना व्यक्तिले 50 जनालाई हत्या गरेको छ भने यस संसारमा अधिकतम सजाय भनेको त्यही एकपटक उसलाई झुन्ड्याउने हो, फाँसी दिने हो। भनेपछि एकजनाको हत्या गर्दा पनि त्यही फाँसी हुने, 50 जनाको हत्या हुँदा पनि त्यही, यो त न्याय भएन, तर्कहीन कुरा हो। तसर्थ अघिको कुरालाई अगाडि बढाउँदाखेरि यस्तो एउटा समय आउनु अवश्यम्भावी छ, तर्क कुन छ, हुनुपर्दछ, न्यायसङ्गत छ, जहाँ मान्छेको लागि सदायको लागि जसले राम्रो काम गरेको छ अथाह अन्तहीन त्यसको लागि पुरस्कार होस् र जसले अपराध गरेको छ अपराध गरे अनुसारको त्यस्तै किसिमको पटक पटक मार्ने अनि बिउताउने, फेरि पोल्ने, फेरि मार्ने, जस्तो उसले अपराध गरेको छ सोही अनुसारको उसले सजाय पाउनै पर्दछ र त्यसको लागि संसार नष्ट भएर महाप्रलय आएर त्यसपछिको अदालत काम भएपछि अन्तहीन नर्कमा होमिनु सिवाय अरू कुनै उपाय यो तर्कसँग छैन। र त्यसैले पनि यो संसार नष्ट भएर महाप्रलय आएर अदालत, अल्लाहको अदालत कायम भएपछि स्वर्ग र नरकको जुन एउटा कन्सेप्ट छ त्यो तार्किक र न्यायसङ्गत देखिन्छ। मैले अघि भने तेस्रो पाटो र अन्तिम पाटो, मानवलाई अनुशासित बनाउनका लागि जुन मैले भने विभिन्न किसिमका कानुनहरू छन् र पनि हामी अनुशासित छैनौँ, अपराधहरू घटिराखेको छैन। तर महाप्रलय र त्यसपछि कायम हुने अदालतको यो धारणामाथि आस्था र विश्वास राख्ने हो भनेदेखि मेरो बुझाइ छ, यो तर्कसङ्गत देखिन्छ कि मानवको जीवन बढी अनुशासित, परोपकारी हुनेछ। किनभनेदेखि हामीले जे जति गरिराखेका छौँ त्यो अल्लाहको दृष्टिबाट छुपेको छैन, लुकेको छैन, सम्भव छैन। चाहे अँध्यारो कोठामा गरिएको होस्, रातको समयमा गरेको होस्, दिनको उज्यालोमा गरिएको होस्, अल्लाहले देखिराखेका छन्। हाम्रो अङ्ग प्रत्यङ्गले त्यसको अवलोकन गरिराखेको छ, त्यसको गवाही ती अङ्ग प्रत्यङ्गले दिनेछ भन्ने धारणा स्थापित हुन सक्यो भनेदेखि हामीले हाम्रो कार्यशैली, हाम्रो दिनचर्या र हाम्रो जीवन बढी रेस्पोन्सिबल, अनुशासित र कानुन मान्ने हुनेछ भन्ने मेरो धारणा हो। र त्यसैले अघि मैले भने यो जुन महाप्रलय र त्यसपछिको कायम हुने जुन अदालत छ त्यसले मानव जीवनमा यी सहितका अन्य सकारात्मक प्रभावहरू छोड्नेछन्। यिनै कुराहरू आजको यस समसामयिक विषयमा केन्द्रित रहेर केही कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्थेँ। अल्लाहसँग म प्रार्थना गर्दछु कि यी कुराहरू हाम्रो मनमा, हाम्रो हृदयमा बसोस्। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।